जेनजी आन्दोलनका अगुवा एवं हामी नेपालका संयोजक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका छन्। सोमबार राष्ट्रपाको केन्द्रीय कार्यालय पुगेर उनले वाग्लेसँग छलफल गरेका हुन्। कार्यालय परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गुरुङले आफूहरू वैकल्पिक शक्तिहरूको एकीकरणको पहलमा लागेको बताए। उनले राष्ट्रपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरका प्रमुख बालेन शाह र कुलमान घिसिङ एउटै ठाउँमा उभिनु पर्ने धारणा राखे। मेरो माग भनेको कुलमान, बालेन र रवि लामिछाने सबै एकै ठाउँमा हुनुपर्छ र नयाँ शक्ति बन्नुपर्छ भन्ने हो। गुरुङले भने, वैकल्पिक फोर्स बलियो बनाउन तिनैजनालाई एकै ठाउँमा ल्याउन हामीले पहल गरिरहेका छौँ। कुलमान घिसिङसँगको कुराकानी के भइरहेको छ भन्ने प्रश्नमा उनले छलफल सकारात्मक रहेको र थोरै विचार मिल्न बाँकी रहे पनि त्यो समयक्रममा मिल्ने विश्वास व्यक्त गरे। सभापति वाग्लेसँगको भेटमा पनि सबै पक्ष सकारात्मक देखिएको उनको भनाइ थियो। यस्तै राष्ट्रपामा प्रवेश गर्न लाग्नु भएको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा गुरुङले अहिले नै कुनै निर्णय नलिएको बताए।